मन्त्री परिषद विस्तारबारे छलफल गर्न गठबन्धनका शीर्ष नेताहरू बैठक बस्दै। नेकपा एकीकृत समाजवादी र जसपाका कारण सरकारले पूर्णता पाउनेमा अझै अन्यलता। असोज 15 गतेसम्म सम्झौता नगर्न सेवा प्रदायकको तार काट्ने विद्युत प्राधिकरणको चेतावनी। एकीकृत समाजवादी अध्यक्ष नेपालको प्रतिवेदन अबको गन्तव्य वैज्ञानिक समाजवादतर्फ। परराष्ट्र मन्त्री खड्कालाई भारतीय विदेश मन्त्रीको बधाई, न्युयोर्कमा भेटवार्ता हुने। एमालेको अवरोध बीच आर्थिक विधेयक पारित गर्न सरकारको तयारी। पञ्चायतकालमै भारतबाट त्रिवी ल्याइएका शिक्षक अवकाशपछि उपदानका लागि भौतारिँदै। गोवध अभियोग बिना शर्त रिहाई नगरे देशभर आन्दोलनको चेतावनी। विदेशी कामदारले आफ्नो असन्तुष्ट रोजगारदाता समक्ष राख्न कतारको आग्रह। भारतबाट लागु औषध लिएर आएका एकजना पक्राउ। विवाह गरेकी नेपाली चेलीको सम्पत्ति हत्याउन टुक्रा टुक्रा पारेर भारतमा हत्या। अब हेर्नुहोस् बाँकी समाचार।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
अब लागौं प्रसंगतर्फ। सत्तारूढ गठबन्धनमा रहेका दलहरूको बैठक आज पनि बस्ने भएको छ। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा बुधबार बेलुका छलफल गरेका गठबन्धनका शीर्ष नेताहरूले त्यसलाई आज पनि निरन्तरता दिने भएका हुन्। बैठक अपराह्नतिर बस्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बेलुका बसेको गठबन्धन बैठकमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई तथा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल लगायत नेता सहभागी भएका थिए। सरकार गठन भएको 2 महिना भन्दा बढी भइसक्दा पनि देउवा सरकारको मन्त्री परिषदले पूर्णता पाउन भने सकेको छैन। नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको गन्तव्य वैज्ञानिक समाजवाद हुने लक्ष्यसहितको प्रतिवेदन पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकमा पेश गरेका छन्। उनको प्रतिवेदन बुधबार केन्द्रीय कमिटिले पारित गरेको छ। एकीकृत समाजवादी स्थापनापछि पहिलो केन्द्रीय कमिटी बैठक 5 असोजदेखि सुरु भएको हो। पहिलो दिन अध्यक्ष नेपालले आफ्नो राजनीतिक प्रतिवेदन बैठकमा पेश गरेका हुन्। प्रतिवेदनमा एमालेमा उत्पन्न भएको व्यक्तिवादी, अहंकारवाद, निरङ्कुश एवं प्रवृत्ति, चरम गुटबन्दी, दक्षिणपन्थी अवसरवाद र विसर्जनवादी विरुद्ध विद्रोह गरी नेकपा एकीकृत समाजवादीको गठन भएको उल्लेख छ। एमालेबाट विद्रोह गर्नुको मुख्य उद्देश्य प्रतिवेदनमा विस्तृत खुलाइएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी एवं जनपक्षीय धारको रक्षा गर्दै नेकपाले आफ्नो स्थापना कालदेखि नै राख्दै आएका क्रान्तिकारी लक्ष्य र उद्देश्यहरू प्राप्तिको दिशामा एकीकृत समाजवादी निरन्तर अगाडि बढ्ने प्रतिवेदनमा उल्लेख छ। नयाँ पार्टी गठन गरेर अगाडि बढ्नु परेको परिस्थिति विश्लेषण गरी पार्टीको दृष्टिकोण तय गर्ने र संगठन विस्तार लगायत तत्कालीन कार्ययोजना निर्माण गर्न प्रतिवेदनमा बताइएको छ। नेपाल विद्युत प्राधिकरणले असोज 15 गतेसम्म सम्झौता नगर्न सेवा प्रदायकहरूको अप्टिकल फाइबर तथा अन्य उपकरण जुनसुकै बेला हटाउने चेतावनी दिएको छ। बिहिबार एक सूचना जारी गर्दै प्राधिकरणले 15 गतेसम्म नयाँ भाडा दर अनुसार सम्झौता गर्ने तथा नवीकरण गर्ने एवं बाँकी रहेको बक्यौदा रकम भुक्तानी गर्न आग्रह गरेको हो। विद्युत प्राधिकरणको सूचनामा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको विद्युतीय संरचनाहरू प्रयोग गरी तथा अप्टिकल फाइबर भाडामा लिएर टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा सञ्चालन गर्ने सेवा प्रदायकहरू मध्ये केहीले नियम अनुसार सम्झौता नगरी विद्युत संरचना प्रयोग गरिरहेको, केही सेवा प्रदायकहरूले विद्युत प्राधिकरणबाट माग भए अनुसारको जीपीएस कोअर्डिनेट नक्सा तथा दूरी खेल्ने कागजात समेत पेश नगरी नयाँ सम्झौता नगरेको तथा केही सेवा प्रदायकहरूले परिमार्जित भाडा दर भुक्तानी नगरेकोले मिति 2078 असोज 15 गते भित्र अनुसार सम्झौता गर्न, नवीकरण गर्ने तथा हालसम्मको बाँकी बक्यौदा रहेको भाडा रकम भुक्तानी गर्नुहुन पुनः सूचना प्रकाशित गरिएको छ। सूचनामा अगाडि भनिएको छ, नयाँ सम्झौता नभएसम्म नयाँ लाइन विस्तारको कार्य नगर्नु नगराउनु हुन यस अघि नै पटक पटक सूचित गरिएको छ। आगामी असोज 15 भित्र नियम अनुसार सम्झौता नगर्न सेवा प्रदायकहरूको विद्युत प्राधिकरणको विद्युतीय संरचनामा जडान भएका अप्टिकल फाइबर तथा अन्य उपकरण जुनसुकै बेला हटाउन सकिने र त्यसबाट निस्किने परिणामको जिम्मेवारी सम्बन्धी सेवा प्रदायक संस्था नै हुने प्राधिकरणको चेतावनी छ। सत्तारूढ गठबन्धनबीच मन्त्री परिषदलाई पूर्णता दिन बारम्बार छलफल भइरहे पनि 2 महिना भइसक्दा पनि कुरा मिल्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारमा ढिला गर्न नहुने भएकाले तत्कालै मन्त्रीहरूको नाम दिन गठबन्धन दलहरूलाई भनिरहेका छन्। तर दलहरूले मन्त्रीको नाम पठाउन सकेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तार नगर्दा आलोचना भइरहेकाले अब ढिलाइ गर्न नहुने बताउँदै आएका छन्। बुधबार र मंगलबार सत्तारूढ गठबन्धनका शीर्ष नेता बालुवाटारमा मन्त्री परिषद पूर्णता दिनेमा केन्द्रित रहेर छलफल गरे पनि टुङ्गोमा पुग्न सकेन। छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतमा मुद्दा दिएकोले त्यो किनारा लागेपछि मन्त्रीमण्डललाई पूर्णता दिने आग्रह गरेका थिए। जसपाका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेशलाई पहिले निष्क्रिय बनाउनु पर्ने आफ्नो बटन लाइन बनाइरहेका छन्। मन्त्रीमण्डल विस्तार हुँदा दलहरूले पाउने मन्त्रालयबारे नेताहरू लगभग टुङ्गोमा पुगेको भने देखिन्छ। काङ्ग्रेसले 7, माओवादीले 6, जसपाले 4 र नेकपा एकीकृत समाजवादीले 5 मन्त्रालय पाउने गरी छलफल भइरहे पनि निर्णय भने भइसकेको छैन। साथै 3 राज्य मन्त्री बनाउने पनि तयारी छ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई भारतका विदेश मन्त्री एस जयशंकरले बधाई दिएका छन्। भारतीय विदेश मन्त्री जयशंकरले डाक्टर खड्कालाई सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। भारतका विदेश मन्त्रीले खड्कासँग सहकार्य गर्न आफू प्रतीक्षारत रहेको उल्लेख गरेका छन्। डाक्टर खड्का बुधबार परराष्ट्र मन्त्री नियुक्ति भएका थिए। सोही दिन कार्यभार सम्हाल्ने लगतै उनी संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क प्रस्थान गरेका छन्। गैराती न्युयोर्क प्रस्थान गरेका खड्का आज अपराह्न त्यहाँ पुग्दैछन्। सोही सिलसिलामा भारतीय विदेश मन्त्री जयशंकर पनि हाल न्युयोर्कमै छन्। खड्का र जयसिंहबीच न्युयोर्कमा भेटवार्ता हुनेछ। परराष्ट्र मन्त्री खड्काले आशाका माध्यमबाट लचिलोपन निर्माण गर्दै कोभिड-19बाट पुनर्स्थापना, दिगो पुनर्निर्माण, पृथ्वीको आवश्यकता पूरा गर्ने तथा जनताका अधिकारलाई सम्मान गर्दै संयुक्त राष्ट्रसङ्घलाई पुनर्जागृत गराउने विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कतारको अदालतले विदेशी कामदारले आफ्नो असन्तुष्ट सबैभन्दा पहिले आफ्नो रोजगारदाता समक्ष राख्नुपर्ने बताएको छ। एक विदेशी कामदारले रोजगारदाता कम्पनीले आफ्नो कार्य सम्पादन सही मूल्याङ्कन नगरेका कारण आफ्नो पदोन्नति नभएकाले न्याय र क्षतिपूर्ति माग्न अदालतमा उजुरी गरेका थिए। अदालतले कम्पनीबाट राजीनामा गरिसकेका कामदारको उजुरी गर्ने हकदैया नरहने फैसलामा भनेको छ। यसले रोजगारीका क्रममा कम्पनीमा हुने अन्याय तथा विभेदका विरुद्ध सङ्घर्ष गर्न रोजगारमा नै रहनुपर्ने भन्ने देखाएको छ। खाडीका विभिन्न देशमा कार्यरत कामदार तलब सुविधा नपाएको भन्दै कम्पनी छाडेर हारगुहार गरिरहेका छन्। तर अदालतले रोजगारदाता समक्ष निश्चित प्रक्रियामा आफ्नो अधिकार, न्याय र सुविधा खोजिरहेको हुनै पर्ने र त्यो माग रोजगारदाताले नसुनेको भए मात्र अदालतले सुनवाईको अवसर दिन सक्ने बताएको छ। भारतबाट लागु औषध लिएर आउँदै गर्दा एक युवा पक्राउ परेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका 13 का 23 वर्षीय सुशील श्रेष्ठलाई लागु औषध सहित पक्राउ गरिएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईले जानकारी दिए। उनका अनुसार भारतको जोगबनी बजारबाट लागु औषध लिएर आउँदै गरेको अवस्थामा विराटनगर महानगरपालिका 16 दरैयाबाट श्रेष्ठलाई पक्राउ गरिएको हो। भारतमा विवाह गरेकी झापाकी नेपाली चेलीको सम्पत्ति हत्याउन आफन्तले नै टुक्रा टुक्रा पारेर हत्या गरेको पाइएको छ। झापा गाउँपालिका 1 माइती भएकी डोली भनिने धोनी टुडुलाई माइत आउने क्रममा आफन्तले नै विभत्स ढंगले हत्या गरेको पाइएको प्रारम्भिक अनुसन्धानका आधारमा प्रहरीले जानकारी दिएको छ। प्रहरीले घटनामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। उनीहरूले भदौ 24 गते आफूहरूले हत्या गरेको स्वीकार गरेका छन्।
पक्राउ पर्नेहरूमा भारत कृष्णगञ्जका 23 वर्षीय एतेबार सोनेर, झापा गाउँपालिका 1 का 36 वर्षीय लखन टुडु, सोही स्थानका 56 वर्षीय सोमाई हेमरम र 27 वर्षीय श्री हेमरदम छन्। जिल्ला प्रहरी कार्यालय झापाका एसपी सानु राम भट्टराईले भने, झापा गाउँपालिकाको नेपाल भारत सीमावर्ती क्षेत्रमा 24 गते टुक्रा टुक्रा पारेको शव फेला पर्यो, जहाँ कम्मरभन्दा माथिको भाग थिएन। शंकास्पद घटना लागेपछि हामी सक्रिय भयौं। सूचना संकलन गर्दै जाँदा भारतमा एकजना महिला हराएको खबर पायौं, जहाँबाट हामीलाई अनुसन्धान गर्न सफलता प्राप्त भयो, उनले बताएका छन्। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि ताजा अपडेट लिएर उपस्थित हुनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। हवस् त नमस्कार, धन्यवाद।